हाम्रा चाडपर्वमा खाइने खानाहरू धेरैजसो स्वास्थ्यसँग जोडिएका हुन्छन्। माघे संक्रान्तिमा खाइने चाकु, लड्डु, पिँडालु, तरुल, सखरखण्डा जस्ता कन्दमूलहरूमा पोटासियम, क्यालोरी जस्तो तत्त्व पाइने भएकोले स्वास्थ्यको हिसाबले राम्रो रहेको र मौसम अनुकूल समेत रहेको विशेषज्ञहरूको भनाइ छ। आयुर्वेद र चिकित्सा शास्त्र अनुसार माघे संक्रान्तिमा खाइने परम्परागत खाद्य पदार्थले हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट र क्याल्सियम लगायतका तत्त्व प्राप्त हुने र तिनले सम्भावित रोगसँग लड्ने क्षमता प्रदान गर्ने उल्लेख छ। तिलमा हाम्रो शरीरलाई अति आवश्यक पर्ने तेल पाइन्छ। सक्खर शक्तिको स्रोत पनि हो। तिलको लड्डु मानव स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। तिलमा प्रोटिन, चिल्लो पदार्थ, कार्बोहाइड्रेट जस्ता शक्तिजन्य पदार्थहरू पाइन्छन्। त्यस्तै कन्दमूल कार्बोहाइड्रेट र खनिजको मुख्य स्रोत हो। यसमा चिल्लोको मात्रा कम हुने र डाइटरी फाइबर बढी हुने हुँदा मानव स्वास्थ्यका लागि राम्रो मानिन्छ। चाकुमा कार्बोहाइड्रेट, चिल्लो पदार्थ साथै खनिज तत्त्वहरू पाइन्छ। माघे संक्रान्ति समय अनुकूलको हिसाबले पनि यस चाडमा खाइने खानेकुराहरूले शरीरमा ऊर्जा थप्ने वरिष्ठ पोषण विशेषज्ञ डाक्टर मनसा ठकुराथी बताउनुहुन्छ।
लड्डु हैन, अनि चाकु अनि तरुल। अब यसमा कस्तो मिश्रण छ भने तिलको लड्डु पनि चाकु अथवा खुँदोमा बनाइन्छ, अनि चाकुको डल्ला, घिउ, यो तीनवटा चिज चाहिँ एकदमै ताप दिने खानेकुरा हो। र तिल चाहिँ एकदमै यसमा बढी प्रोटिन हुन्छ, चिल्लो रहन्छ, छ क्याल्सियम छ, विभिन्न के अरे मिनरल्सहरू पाइन्छ, जसले गर्दा शरीरलाई एकदम स्वस्थ तुल्याउँछ। र जाडो महिनामा अब त्यसमा चाकु मिलाएर खाँदाखेरिमा चाकुमा चाहिँ एउटा गुण के छ भने यसमा क्यालोरी बढी, एकदम गरम पनि छ यसले, यसमा आइरनको तत्त्व पनि, लोह तत्त्व भनिन्छ, त्यो पनि बढी पाइन्छ।
शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरमा छाला सम्बन्धी र अन्य रोग नाश हुने धार्मिक विश्वास रहिआएको छ। विशेषज्ञहरू पनि हाम्रो चाडपर्वहरूले हाम्रो स्वास्थ्यको महत्त्वलाई बुझेको र स्वास्थ्य रक्षाको लागि सहयोग पुर्याएको निष्कर्षमा पुगेका छन्।
हाम्रो शरीरलाई विभिन्न रोगहरू लाग्नबाट बचाउँछ र यसको धेरै महत्त्व छ। खान नहुने मौसम अनुसारको खायौँ भने त्यसको जुन चाहिँ विपरीत त्यसको प्रक्रिया शरीरमा जान्छ र शरीर अस्वस्थ रहने, बिरामी हुने हुन्छ। त्यसै गरी नेपाली परम्परा, हाम्रो सभ्यता हैन, संस्कृति अनुसार, परम्परा अनुसार पनि हरेक मौसम अनुसारको यो महिना महिनामा पर्न आउने चाडपर्वको एकातिर धार्मिक उसबाट दृष्टिकोणबाट एकातिर महत्त्व छ भने त्यससँगै धर्मसँगै खानाको पनि सम्बन्ध जोडिएको छ।
चाडपर्वलाई मानव स्वास्थ्य र वातावरणको दृष्टिले पनि हेर्न सकिन्छ। कुन चाडपर्वका बेला के खाए स्वास्थ्य रक्षा हुन्छ भन्ने आधुनिक विज्ञानको प्रादुर्भाव हुनुभन्दा धेरै अगाडि पत्ता लागिसकेको थियो। गर्मीको मध्यमा पर्ने अक्षय तृतीयामा सर्बत सातु खाएर शीतलता प्राप्त गर्ने, खेतीपातीको क्रममा लागेको सर्दी भगाउन जनै पूर्णिमाका दिन क्वाटी खाने, माघे संक्रान्तिमा घिउ, चाकु, तरुल खाएर शरीरलाई ताप प्रदान गर्ने परम्परा स्वास्थ्यका दृष्टिले पनि अनुकूल नै देखिन्छन्। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।